माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेस यी पुराना राजनीतिक दलहरूले सबै देश सखाप पारे, यी भ्रष्ट भए, नो not again है, अब यिनीहरूबाट सम्भव छैन, यिनीहरूलाई दिने होइन भनेर एउटा राजनीतिक दल चुनाव अगाडि स्थापना भयो, 6 महिना अगाडि। त्यसले जनतामा एउटा प्रभाव पार्यो। त्यो प्रभावले उसले 21 सिट आफ्नो प्रतिनिधि सभामा प्रतिनिधित्व पायो। उसका सभापतिमाथि आरोप लाग्यो। त्यो आरोपमा मैले एक पैसा पनि खाएको छैन भनेर उहाँ हिरासतमा पुग्नु अघि पनि प्रधानमन्त्रीलाई धम्की दिएर जानुभएको थियो। अहिले हिरासतबाटै पनि न्यायाधीशलाई प्रश्न गर्दासम्म उहाँको मनमा कतै धोकचुक देखिँदैन थियो। तर सरकारी वकिलको कार्यालयले झन्डै 28 करोडको सम्पत्ति शुद्धिकरण र गैरकानुनी आर्जन तपाईँकी पत्नी निकिता सहितको जफत भनिसकेपछि अचम्म लाग्दो परिस्थिति छ। उहाँलाई फसाइयो फसाइयो भन्ने प्रतिपक्षी दल पनि छ। प्रचण्डले पनि फसाइएकै भन्नुभयो, केही बुद्धिजीवी हिजो प्रधान न्यायाधीश बनिसकेका व्यक्तिले पनि रविलाई फसाइयो भन्दै गर्दाखेरि प्रमाणले फेरि अर्कै परिस्थिति देखाएको देखिन्छ। थुन्सेक बहस जारी छ। एउटा परिस्थितिमा पुग्ला धरौटी अथवा पूर्वपक्ष के जाने त्यो हेर्न बाँकी छ। यता ओली सरकार र नेकपा एकीकृत समाजवादीको आन्तरिक पार्टीको अवस्था यिनै सेरोफेरोमा आज हामी केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ स्थायी कमिटी सदस्य नेकपा यसका विरोध खतिवडा। स्वागत छ यहाँलाई।
धन्यवाद।
म वैकल्पिक शक्तिकै कुरा गर्छु। विकल्प तपाईँहरूले सक्नु भएन भनेर एउटा विकल्प आएको थियो, त्यो विकल्पको अहिले तस नस देख्दा तपाईँलाई बडो आनन्द आउँछ होला।
होइन, आनन्द आउँदैन। किन आउने? किन भन्दा जतिसुकै नयाँ चाहिने सिर्जनाहरू, नयाँ फुलहरू फुल्नुपर्छ, जतिसुकै नयाँ अलि अवसर पाउनुपर्छ, उत्तम उत्तम र उत्तम विचारहरू र उत्तम कार्यक्रम लिएर आउनुपर्छ भने उनले अवसर पाउनुपर्छ। यो त हाम्रो मान्यता नै हो। हाम्रो संविधानले पनि त्यही परिकल्पना गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि नयाँ शक्ति आउनु, नयाँ शक्तिले जनताको पक्षमा चाहिँ पुरानोले भन्दा नयाँ योजनाहरू दिन सक्नु अथवा त्यही अनुसारको आचरण व्यवहार र काम गर्नु। जस्तो बालेन कुनै पनि शक्ति केही नभनिकन ढङ्गले आए, अब जनजनमा लगभग लगभग जनबोलीमा उनको नाम स्थापित भइरहेछ।
छ
कामले नै कुलमान घिसिङले काहीँ भाषण टुँडिखेलमा सभा गरेर होइन, लोडसेडिङ हामीले देखेका थियौँ, हटाए, त्यसै उनलाई एक अर्थमा अघोषित जय जयकार छ। अब के अरे हाम्रो गुइतका कुरा गरौँ अथवा महावीर पुनका कुरा गरौँ,
होइन, हाम्रो नाको डाँडी भाँच्छु भन्थे रविजी, आफ्नै नाको डाँडी भाँच्यो भन्दा तपाईँलाई अलिकति आत्मसन्तुष्टि मिल्यो कि भने
मैले त्यसले हो त्यही भने मैले त्यो शब्द यसो म पनि अब राजनीतिमा राजनीति लागेको हुनाले अब एकजना व्यक्तिको विरुद्धमा शब्द के के प्रयोग गर्ने त्यो बेग्लै कुरो, उनले गरे त्यो उनको कुरो भयो त्यो। अब त्यसकै त्यो हिजो आफूले बोलेका शब्दहरू आफैप्रति फर्किँदाखेरि, हिजो आफूले गरेका व्यवहारहरू आफैप्रति फर्किँदाखेरि, हिजो एक किसिमको चाहिँ भुल भुलैयामा नागरिकलाई पारेर चाहिँ नि अगाडि बढ्नु र व्यवहारमा जानु कति फरक रहेछ, लोभ लालच त्याग्न र त्याग्न कति सकिँदो रहेछ रहन्छ भन्ने कुरो चुनाव जितेकै भोलिपल्टबाट मन्त्रीमा जान हतार हुनु, त्यसले त्यो नयाँ शक्ति भनेर फेरि धेरैले प्रयत्न गरे। हेर्नुहोस्, बाबुरामजीले नै प्रयत्न गर्नुभयो, अरूले नै प्रयत्न गरे, अब विभिन्न कारणले असफल भइरहेको थियो, यो पनि असफलतातिर उन्मुख भयो आफ्नै कर्मले। त्यसले गर्दाखेरि चाहिँ नि यसमा दया माया देखाउने अथवा पक्ष विपक्षमा बहस गर्ने भन्दा पनि हाम्रो देशमा एउटा विद्यमान विभिन्न कानुनहरू छन्, त्यो कानुनले के भन्छ भन्ने कुरो हो र उहाँले आफूले के बोलेको थियो।
होइन। म आउँछु उहाँले बोलेको कुरा, वैकल्पिक शक्ति भनेर आएको र तपाईँहरू पुराना ढर्राबाट आएको भनिएको बिचको एउटा वार थियो नि, हो त्यो वारमा उहाँ नै उहाँकै चुच्चो भाँच्यो कि तपाईँलाई ठुङ्न खोज्दाखेरि।
हो, आफ्नै कर्मले हो, त्यही भन्दैछु म, आफ्नै कर्मले मैले भइहाल्ने, आफ्नै झुट नटव।
उहाँको फेभरबाट बोल्नु पर्यो भने तपाईँहरू के का के गर्दाखेरि चाहिँ उहाँहरू त्यस्तो अवस्थामा पुग्या, उहाँकै चुच्चो भाँचिया किन होला?
किन भन्दाखेरि भने पहिला कुरो त चाहिने भन्दा बढी नौटङ्की र नाटकहरू भए, चाहिने भन्दा बढी। अर्को कुरो चाहिने भन्दा उत्तौलो ढङ्गले प्रस्तुति हुने कामहरू भयो। अर्को कुरो चाहिने भन्दा बढी जनतालाई आश्वासन दिएर, झुटो आश्वासन दिएर चुनावमा लड्ने र चुनावपछि त्यसको ठिक सम्पूर्ण विपरीत क्रियाकलापहरू गर्ने। अघि तपाईँले शब्द युज गर्नुभयो, नो not eigen, पुराना पार्टी हटाउने, बुढा नेताहरू काम छैन भन्ने, आखिर तिनीहरूकै शरणमा तिनीहरूकै पल्टामा गएर खेल्ने हुर्किने। त्यसपछि चाहिँ नि अब अहिले आएर हेर्दैछ मन्त्रालय हुँदाखेरि पनि कुनै पनि हालतमा हामीलाई गृह नै चाहिन्छ, त्यो पनि हामीलाई पनि होइन, मलाई तपाईँकै पार्टीको अरू मान्छे गृहमन्त्री दिनुहोस् नि त भन्दा नो।
हुँदैन।
अब
आफू मन्त्रीबाट हटिसकेपछि त जम्मैलाई फेर्दै बोलाए
फेरि त त्यही कारणले अनि गृहमन्त्री किन खोजेको रहेछ भन्ने कुरो त यो अनुसन्धानबाट देखियो। अनि हिजो उनी गृहमन्त्री हुँदाखेरि सम्पूर्ण यो जाहेरीहरू लुकाएका कुराहरू अहिले सबै बाहिर आए। आइजीलाई समेत लगेर अघिल्तिर बसेर मेरो गृहमन्त्री चोखो हुनुहुन्छ भनेर बोल भनेपछि आइजीले बोल्दैन
हो कि होइन? होइन, बोल्नुपर्छ हो, त्यो बाध्य हुन्छ। म आउँदै थिएँ, तपाईँले उठाइ नै हाल्नुभयो।
होइन। रिक्स लिन सक्ने आइजीहरूले नबोल्न नि सकिन्छ। तर भर्खर सरकार बनेछ, बालवाला गृहमन्त्री छ, बहुमतको सरकार छ, कति टिक्नेको थाहा छैन, आफ्नो क्यारियरका कुराहरू छन्। त्यस कारणले चाहिँ ब्युरोक्रेसीका मान्छेहरू क्यारियरको लोभले
अब कुन नैतिकताले हिजो चोखो भनेको मान्छेलाई फेरि आज बिटुलो भन्न सके त आइजीले भने
प्रमाणहरूले भन्यो, अर्को प्रमाणहरूले त्यो स्वतः पर्छ, त्यो त्यसमा त कुनै शङ्कै छैन।
त्यसको जिम्मेवारी लिनु पर्दैन, नैतिक जिम्मेवारी हुँदैन
त्यो बेलामा छैन भन्नेहरू जो जो हुन् तिनीहरूले त नैतिक जिम्मेवारी लिनुपर्छ।
कि त डिप्लोमेटिक शब्द प्रयोग गरे हुनु पर्यो, हुँदैछ अनुसन्धान, केही अहिलेसम्म छैन।
अहिले अब आजको दिनसम्म फेला परेको छैन, हामी खोज्दैछौँ, यस्ता भाषा पनि प्रयोग हुन सक्थ्यो।
हो उहाँ चोखै हो भन्ने त प्रचण्डजी पनि प्रधानमन्त्री पनि हो नि,
अनि उतापट्टि गएर के अरे त्यो बेलाको महाधिवक्ता, त्यो सरकारी के अरे महाधिवक्ता भनौँ न म, अनि भने यो पाटोमा त्यो छ।
वकिलको
त्यस कारणले मैले भनिहालेँ नि, सत्य ऊ हुँदैन, झुटो टिक्दैन भन्ने एउटा जुन आहान छ त्यही नै चिज अहिले व्यवहारमा आएको हो। र अनि अर्को पनि प्रसङ्ग चाहिँ यहाँ जोडिन्छ, उहाँलाई अदालतले अनुमति दिएरै कारवाही भएको हो, कुनै जबरजस्ती यसमा छैन। एउटा बाहिर कस्तो भाष्य सिर्जना गरियो भन्दा जबरजस्ती गरिएछ भन्ने, अर्को एउटा भाष्य के सिर्जना गर्न खोजियो भन्दा सहकारीका ठग त अनेक छन् नि, उसलाई मात्रै कारवाही गरियो भनेर हो।
हो। यिनै विषयमा समाज, राजनीति, बुद्धिजीवी दुई ध्रुवमा छन् कि अहिले?
अनि मैले भनिहालेँ नि, त्यो भाष्य सिर्जना गर्न खोजिएको छ, जबकि सहकारीमा अहिले 400-500 भन्दा बढी मान्छे जेलमा छन्। उनी जस्तै पर्सनालिटी भएका इच्छाराज तामाङ, उनी जस्तै चुनाव लडेर जितेर आएको ढोरपाटनको एमालेको मेयर देव नेपाली के, उनी जस्तै कुनै पार्टीको पोर्टफोलियोमा बसेको एमालेको सहकारी विभागको प्रमुख के उप्रेती, सायद के उप्रेती धादिङको कोही सब प्रमुखै सहकारी ब्याङ्क कि के को होइन उनै, त्यसपछि गएर उतापट्टि के अरे ऋषिकेश पोखरेलकी पत्नी, त्यसपछि झापातिर के समथिङ थापा, त्यसपछि वर्षमान पुनका छोरा के अरे
कि केबी उप्रेती पत्नी, दिपेश पुन उपराष्ट्रपतिका छोरा, उहाँलाई पनि
दिपेश छोरा होइन, अथवा यस्ता नाम लिने हो भने अनेक अनेक नाम छन् र समाजमा आफूलाई प्रतिष्ठा आर्जन गरेका भनेका ठुला व्यापारी, ठुला घराना भन्ने महर्जन के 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 अनेक नामका आइरहेका छन् होइन। भने त्यस कारण होइन सहकारीका सबै
यो प्रतिशोध र कानुनी प्रक्रियाको दुईटा डिबेटको बिचमा तपाईँहरू प्रतिपक्ष, एउटा प्रतिपक्ष प्रचण्डजीले त प्रतिशोध भनिदिनु भयो, तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
होइन। दुईवटा कुरो, वर व्यवहारका कुरामा अलिकति कहीँ तलमाथि पऱ्यो कि भन्ने कुरामा बहस गर्न सकिन्छ, तर मूल मुद्दालाई ओझेलमा पार्ने गरी होइन। जस्तो चितवनबाट राति पोखरा लगियो, एक हप्ता त्यही नै न्युज बन्यो, त्यो प्राविधिक कुरो हो।
भन्यो
त्यो 4 घन्टापछि बिहान लगाए भए हुन्थ्यो त, लान त लानु पर्थ्यो।
पर्थ्यो,
उनी गिरफ्तारी भएको दिन प्लेनमा लान खोज्यो पोखरा, होइन म गाडीमा जान्छु भने बाटामा नमस्कार गर्दै लोकप्रिय नेता भनेपछि मैले यस्ता यस्ता प्राविधिक, सुत्नलाई सिरक दियो कि कम्बल दियो भन्ने कुरो, यी प्राविधिक कुरा भए, प्राविधिक कुरा भए।
मोटरमै जान्छु भन्नुभयो। मूल मुद्दा के हो?
अदालतमा बयान लिँदा उभिएर बयान लियो कि बसाएर बयान लियो, अनि त्यो
पूर्व गृहमन्त्रीको हैसियत थियो कि थिएन?
सुब्बाले बयान लियो कि अधिकृतले लियो, अधिकृतले लिन पर्थ्यो, सुब्बाले लिने हो भने यो प्राविधिक कुराहरू हुन्।
यसमा ठुलो उचाल्न जरुरी छैन।
त्यो मूल मुद्दालाई छोप्नलाई अनि लम्ब्यायो भन्ने कुरो आयो। अब सङ्गठित अपराधमा त्यति त्यो दिन अनुसन्धान गर्न कानुनले दिएको छ,
मलाई प्रश्नै सोधेन, दुईटा प्रश्न मात्रै सोध्ने, म फटाफट सबै दिन्छु भन्नुहुन्छ उहाँ।
बुझेँ
त्यो कुराले पनि उराल्यो रासोपाले सडक।
कहिले धेरै प्रश्न सोध्यो भनेर, कहिले राति 2 बजीसम्म प्रश्न सोध्ने भनेर फेरि त्यसरी यी प्राविधिक कुराहरू मैले भने।
भने यसको जेसमा जाँदाखेरि रासोपा तपाईँहरूले जे देख्नुहुन्थ्यो नि हिजो, यो हुँदैन, भेलबाट आएको भेलबाट आएको, यो सकिन्छ भन्ने तपाईँहरूको परिस्थिति र अहिले त्यही चरणमा पुग्यो भन्ने लाग्यो हो
सिङ्गो होइन, म सिङ्गो राप्रपालाई म भन्दिनँ कि रासोपालाई भन्दिनँ कि रासोपाभित्र इमान्दार कार्यकर्ता पनि छन्, इमान्दार नेता पनि छन्, क्षमतावान बुद्धिजीवीहरू पनि छन्।
रासोपालाई।
तर पर्सनल रविजीको क्यारेक्टरको हकमा चाहिँ उनको ब्याकग्राउन्ड र उदय नै क्वेसन मार्कमा थियो। ब्याकग्राउन्ड जुन छ त्यो नै क्वेसन, किन भन्दा एउटा देशको नागरिकता त्यागेर म विदेश पलायन भएँ भनेर देश छोडेर हिँड्या हो नि।
अर्को देशको नागरिक बने।
सरल भाषामा भन्ने हो भने तपाईँहरू जसरी दुःख गरेर बसिरहनु भएको छ अथवा यत्रो म यो देशमा बस्न सक्दिनँ, म मेरो लागि यो देश होइन, म चाहिँ अब अन्त गएँ भने नेपालप्रतिको लाई म छोडेर गएँ भनेर हिँड्या हो नि त। अनि हिँड्या मात्रै होइन, त्यहाँको नागरिकता लिएर अब म अमेरिकी भएँ भने हो नि त। त्यतिसम्म भइसकेका व्यक्तिलाई फर्केर आउने बित्तिकै चाहिँ गृह मन्त्रालय जस्तो संवेदनशील मन्त्रालय दिनु नै पहिला कुरो चाहिँ स्टार्टिङमा गल्ती थियो, मेरो आफ्नो विषय
दिनु होइन, उहाँले त नागरिकै नभइकन चुनाव लड्नु भएछ।
त्यो त अनेक छ।
यो देशको नागरिकै नभएको मान्छेलाई हामीले चाहिँ गृहमन्त्री बनाएछौँ, उप प्रधानमन्त्री बनाएछौँ।
अब होइन नि, अब होइन यसमा यो पासपोर्ट सासपोर्ट नागरिकतामा जाने हो भने फेरि लम्बे तान्छ, त्यो केस पनि कुनै दिन फेरि बिउतेला पनि पासपोर्टको त मुद्दा परिरहेकै छ होइन।
छ त्यो
त्यसले गर्दाखेरि चाहिँ स्टार्टिङै गलत थियो। कारण समग्र रासोपा भन्ने कुरो भन्दा पनि अथवा उनीहरूले नयाँ अभियानलाई सञ्चालन गरेर गएको प्रवृत्ति र इच्छा आकाङ्क्षा जुन थियो त्यसलाई नेगेटिभ भन्न मिल्दैन, पोजिटिभै भन्न मिल्छ। तर जसले लिड गरे त्यो पात्र शङ्काका घेरामा थियो, त्यो शङ्काको घेरा चाहिँ अहिले आएर
रवि कम्पनी थियो रासोपा, रवि नहुने बित्तिकै रासोपा विघटन जस्तै स्थितिमा पुग्छ भन्ने एउटा भाष्य छ।
मलाई
त्यस्तो हुन्छ? तपाईँ राजनीति गरे मान्छे,
त्यो हो भन्दा भन्दै रासोपाकाले पनि के गरे भन्दाखेरि यो बिचको अवधिमा अहिलेसम्म समग्र उनी हुन् भन्ने ढङ्गबाट त्यो उनीभन्दा क्षमतावान मान्छेहरू पनि छायामा बसेर चाहिँ जय जयकार गरे, किनभने उनीहरूको पनि स्वार्थ थियो। जय जयकार गर्न पाएपछि समानुपातिक कता कताबाट चुनाव जित्न सजिलो हुन्छ भनेर गरे। त्यसले गर्दाखेरि चाहिँ नि त्यो अहमता बढ्दै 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 गयो, अब एउटा बिन्दुमा पुगेर लड्यो।
उहाँ लड्नु त तपाईँहरूलाई फाइदा भयो नि होइन?
त्यस्तो फाइदा चाहिँ यस्तो चिजमा फाइदा र बेफाइदा हेर्ने कुरो आउँदैन।
हेर्नुहुन्छ नि तपाईँहरू कहाँ त्यस्तो हुनुहुन्छ र?
समाज सुन्नु होइन, त्यो पार्टी होइन, तपाईँ के ढुक्कले बुझ्नुहोस् भने समाजमा एउटा बालिग मतदाता उयो हुन्, वार्षिक केही थपिँदै जान्छन्, केही घट्छन् मृत्युको कारणले, केही थपिँदै जान्छन्। कुनै दिन एकछिनलाई मान्नुहोस् ए भन्ने पार्टी ठुलो भयो वात्तै भने त्यो ठुलो हुनुमा त त्यो अरू बाँकी रहेको नेपालमा क्रियाशील पार्टीको मतदाता उस कहाँ आयो, यता ठुलो हुनु बित्तिकै अर्को घट्छ, अनि यता अर्को ठुलो भयो अरे बी भन्ने बित्तिकै फेरि त्यो ए सानो हुन्छ, मतदाता त्यही हुन्। त्यस कारणले सानो ठुलो हुने भन्ने कुरो त मतदाता त उही हुन् नि, त्यसले को खुसी हुने को बेखुसी,
होइन, भिजन वाइज नि वैकल्पिक रूपमा आएको शक्तिले केही गरेर देखाउन सकेको भए त तपाईँहरूलाई त्यसले ठुलो ठेस, सधैँको लागि ठेस त पुर्याइदिन्थ्यो नि।
त्यो त आओस्, त्यो त आओस्, त्यो त आओस्, आउनुपर्छ, आउन प्रयत्न गर्नुपर्छ। किन भन्दा नयाँ जोस, नयाँ उमङ्ग, नयाँ विचारले नयाँ ढङ्गले ड्राइभ। यत्रो अवधिमा हामीले मेयर हेरेका थिएनौँ काठमाडौँमा, काङ्ग्रेसका पनि हेऱ्यौँ, एमाले होइन
हुन त अर्को पार्टीको कुरा धेरै गर्यो पनि भन्ला नि तपाईँ र मलाई यहाँ बसेर होइन?
हो त्यो होइन, यत्रो अवधि हामीले मेयर हेरेका थिएनौँ, देशभरि पनि हेरेका थियौँ, काठमाडौँमा पनि हेरेका थियौँ नि। तर किन त यो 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 ढङ्गको शैली देखिएन त? त्यसले आउनुपर्छ नि।
मैले एक सुक्खा पनि खाएको छैन भनेर,
अनि पाउन अनि यत्र अवधिमा मेयर देखिएन, बिहानदेखि हर्बसाङ्गमा पाइप र ढुङ्गा बोकेर कुचुलेर सडक बढाएर हिँड्यो त हुँदो रहेछ त। अनि के ऊ सानो भयो त त्यसले? पनि जनतामा एउटा विश्वास दिलायो, नेता भने पनि हामी जस्तै हो, हामी जस्तै हुनुपर्छ भन्ने जनताको जुन आकाङ्क्षा थियो त्यो आकाङ्क्षाको उनीहरूले प्रतिनिधित्व गर्दै जय जयकार भयो।
मैले एक सुको पनि खाएको छैन, एक रुपियाँ पनि पेटमा परेको छैन भन्नेको 28 करोडको सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भनेपछि उहाँको कन्फिडेन्ट बलियो कि झुक्क्याउनु खोज्या?
यसो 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 झुट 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 भने पहिला स्टार्टिङको त भाषा सुन्नुहोस् न, छँदै छैन।
झुक्क्याउनु खोज्या हो?
पहिला त नेपाली नागरिकता पनि होइन भने नि, पासपोर्टै होइन भने नि, स्टार्टिङमा त जे पनि होइन भन्ने। अनि जब प्रमाणहरूले घेर्दै आउँछ अनि त्यसपछि फेरि अर्को झुट बोल्ने। जस्तो मलाई सहकारीबाट आएको एक रत्ती थाहा छैन, मेरो काम त अफिसमा बस्ने, खर्च गर्ने इत्यादि मेरो काम हो, कहाँबाट आयो थाहा छैन भने। अनि अडिट रिपोर्ट आयो, अडिटमा यति सहकारीलाई ऋण तिर्न पर्ने भन्ने आएकोमा सही गरेको छ, ब्याज त पछिल्लो हो, यसरी अडिटमा आयो त्यो भनेपछि त्यो अडिटमा त जे आएको देखाइदियो हो, मैले ल्यायो र भने।
ब्याज तिरेको चाहिँ
त्यसपछि फेरि होइन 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 भन्दा भन्दै उनकै सिग्नेचरले उनीहरूले लिएको पैसा ब्याज तिरेको चेकहरू आयो, चेकहरू विभिन्न ब्याङ्कका आयो, कति आयो अझ आयो, कति आउनु बाँकी छ। त्यो त प्रश्न सोध्ने बेलामा जहाँ पनि जे मन लाग्यो मलाई प्रश्न सोध्ने, प्रमाण छ तँसँग भनेर उफ्रे, हजुर छ प्रमाण भनेर चेक देखाइदिएपछि म एकछिन वकिललाई सल्लाह गर्छु भनेर भनेपछि अफिसमा बस्दा मैले सही गरेर चेक छोड्थेँ, त्यही सही गरेर ल एउटा त गऱ्यो होला, एउटा त गऱ्यो होला, 100, 150, 200 वटा चेक भने जब होइन भन्ने होइन भनेपछि किन प्रमाणमा पुग्दैन भन्ठान्ने, प्रमाणमा पुगेपछि म त दौडिरहनु पर्थ्यो, मैले त के गर्नु हो।
छोडेको थिएँ, कसले लिएर गएछन्? झुटै झुटको पुलिन्दा हो रवि लामिछाने। त्यसो भए
त्यस कारणले के देखियो भन्दा उनको आचरण चाहिँ भन्दाखेरि भने बाहिर प्रोपगन्डा गर्ने, झुटो बोल्ने, त्यो झुटो भित्रमा जनतालाई रणहुल्ला पार्ने, आफ्नै पार्टीका कार्यकर्तालाई नै रणहुल्ला पार्ने मनस्थिति देखियो। अहिले हेर्नु यो प्रमाणहरू जब धेरै सङ्कलन भएर देखियो, त्यसपछि त अहिले ठन्डा छ नि कुरो, तुरुन्तै सभापति फेर्नेसम्म निर्णय गरिसके।
रासोपा पनि आफ्नै पारामा गइसक्यो, अब आइसक्यो, कार्यवाहक त भइसक्यो।
किन भन्दा हिजो जुन विश्वास थियो उनीहरूलाई पनि विश्वास थियो उनको बोलीको त्यो दममा, त्यो क्रमशः स्खलित भएपछि
त्यसमा अब कसैले बचाउन सक्दैन रविलाई।
उहाँको झुटले पनि सक्दैन, कानुनी रूपमा गए अब
अनि कसैले बताउन सक्दैन। यसो हेर्नुहोस्, हरेक चिजको हरेक मुद्दामा चाहिँ नि अनुसन्धान गर्दा जेलमा बसेर गर्ने पनि हुन्छ, जेलमा बाहिरबाट पनि हुन्छ। त्यो न्यायाधीशले त्यो ती आधार ती तर अहिलेसम्म सहकारीमा परेका मान्छेहरू जुन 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 ढङ्गबाट गिरफ्तार भएका मान्छेहरूको जतिसम्म अपराध गर्दाखेरि जेल गएका छन् त्यो हेर्दाखेरि त यो तेब्बर चौबर माथि छ।
गर्लान्, त्यो प्रमाण हेरेर गर्लान् धेरै माथि।
त्यस कारणले चाहिँ नि
उहाँ फेरि अरूलाई ठाउँमा लाउँछु भनेर आएको मान्छेलाई त बढी जिम्मेवारी वहन उहाँको हुन्छ अरे,
त्यस कारण बाहिर आउँछन् भन्ने मलाई लाग्दैन। एक अर्को त्यो मलाई लाग्यो होइन, रासोपाकै नेतृत्वलाई लागेर तुरुन्तै हिजो नै संसदले निलम्बन गर्न पाएको छैन, बैठक बसेर।
उसले कार्यवाहक बनायो। सटिकमा 84 हाम्रै हो भन्दै हिँडिरहेको थियो मिसन 84 भनेर, अहिलेको परिस्थितिले के देख्नुहुन्छ तपाईँ?
त्यो त होइन, यो पार्टी त अगाडि बढ्दैन भन्ने थाहा छ, प्रोपागन्डामा गएको थियो त अवस्था।
सक्यो सक्यो, त्यहाँ सक्यो। अब तपाईँहरूको पार्टीमै आउँ। अब तपाईँहरूको पार्टीको पार्टी फुट्छ भने के भने, केही नेताहरू पार्टी फुटाउनै हिँडे पनि भने, ज्ञापन पत्र बुझाउन पनि हिँडे, महाधिवेशन प्रक्रिया यताका पदाधिकारीको प्रक्रिया रद्द गरौँ पनि हिँडे, स्थायी कमिटी पछि त शान्त भयो रे, अब सब मिल्यो रे भन्छन् हो।
अनि लगभग 100% सन्तुष्टि भनेको कुरो त कहीँ पनि हुँदैन। लगभग मिल्यो, साथीहरूले जिम्मेवारी बाँडफाँड भएको थिएन, जिम्मेवारी पाउनुभयो। जिम्मेवारीको सिलसिलामा चाहिँ धेरै साथीहरूले आफ्नो इच्छा जाहेर गरेका थिए, त्यसमध्ये अधिकांश सल्लाहबाटै सेटल भयो। अब केही असन्तुष्टि त बाँकी छन्,
पार्टीको खिलाफ बोल्नेहरूलाई चाहिँ तपाईँ प्रश्नै गर्नुहुन्न हो तपाईँहरूको पार्टीभित्र?
गरेछ पार्टीभित्र यी कुराहरू भएको छन्।
तपाईँहरू किन बोल्नुहुन्छ यसरी, आफ्नै पार्टी हो, यो पार्टीबाट सम्भव छैन किन भन्नुहुन्छ भनेर जवाफै नखोज्ने हो तपाईँहरू?
छ खोजेको छ, पार्टीभित्र खोजेको छ, पार्टीभित्र खोजेको छ।
खोइ त त्यस्तो देखिँदैन।
भित्र आएर उनीहरूले त्यो मेरो त्यो मनसायले बोले होइन भन्ने कुरो भनेका छन्। यी सबै कुराहरू छ। पार्टी निर्माणका क्रममा यी सबै कुरा हुन्छ भने सम्पूर्ण चिजले व्यवस्थित भएको पार्टीमा अलिकति अनुशासन कडा हुन्छ। किन भन्दा उसलाई सङ्ख्यासँग मतलब हुँदैन, सङ्ख्यासँग मतलब हुँदैन, नेतासँग धेरै भएको हुनाले नेतासँग मतलब हुँदैन।
एक दुईजना गए पनि फरक पर्दैन
अनि त्यसले फेरि अर्को कुरो तानाशाही पनि जन्माउँछ। अर्को कुरो हाम्रो जस्तो अलिकति निर्माणाधीन पार्टीमा अलिकति कडा अनुशासनको डन्डा चलाउनु पनि स्थिति रहँदैन। किन भन्दा हामी त जम्मा गर्ने क्रममा छौँ, भएकालाई जाओस् भनेर बढी बढी अनुशासनको डन्डा लाग्न सक्दैन।
होइन,
अलिकति व्यवस्थित भइसकेको पार्टी अलिकति आफूलाई
तर हदसम्म गइसकेपछि त डन्डा पनि लगाउनु, त्यसले त समग्र पार्टीलाई नै असर गर्छ नि। फेरि यो पार्टीबाट सम्भवै छैन भन्ने नेता त थिए नि, हो नि,
लगा अन्त होइन, डन्डा भने होइन, त्यो त होइन, सम्भव छैन भने तपाईँ जानुहोस् पनि भनेको छ, पार्टीले भनेको छ, सम्भव छैन भने जानुहोस्, होइन भने आफूलाई सन्तुलित ढङ्गले राख्नुहोस्।
ठाउँमा राख्नुहोस्, पार्टीको खिलाफ नबोल्नुहोस्,
यही पार्टीमा नि ठिक छ, पार्टी पाइन्छ, आलोचना गर्न पाइन्छ, सबै कुरो पाइन्छ। पार्टीलाई ध्वस्त पार्ने गरी वा बिगार्ने गरी वा व्यक्तिगत नेताको चाहिँ नि के भन्छ व्यक्तिगत बानी व्यवहार आचरण लिएर आलोचना गर्ने यस्ता कुरा चाहिँ गर्नु हुँदैन। अरू कुरो चाहिँ नि पार्टीभित्रलाई यो ढङ्गले काम गर्न जाउँ, यो तरिका भएन, यसरी जान पर्थ्यो, मैले भने सुनिएन, म यो काम पाएँ गरेर देखाउँछु, अब यस्ता कुरो त भन्न पाइयो,
तर पार्टी नै हुँदैन भन्न पाइएन।
पाइएन।
त्यसलाई कारवाही गरेको देखेन के तपाईँहरूको पार्टीले यस्ता भन्ने नेताहरूलाई कारवाही गरेको देखेन
यही पार्टीमा बसेर दुईवटा कुरो, यो पार्टीमा बसेर मेरो पार्टीभन्दा अर्को पार्टीको विचार राम्रो छ भन्न पाइएन, होइन होइन, आन्तरिक कुरो भएको छ, विचार राम्रो छ कहिले पनि भएन।
भनेका छन् नि, खै त कारवाही गरे भने
हाम्रो पार्टीभन्दा होइन यसो यो बच्चाले कहिलेकाहीँ बच्चाले घुर्की लाउँछ नि, आमा बाउले त्यो खाना उरिसाएको बेलामा खा बाबु भन्यो भने भोक पनि छ तर खान्न भन्छ, अनि बाबु खाऊ भनेर ललुपुटु पारेर खुवाउनु पर्ने हुन्छ।
होइन, योभन्दा त त्यही पार्टी ठिक, उतै जान पाए ठिक, बारम्बार स्ट्याटस, बारम्बार बोली, बारम्बार अन्तर्वार्ता।
त्यस्तै गरी कहिलेकाहीँ चाहिँ रिस उठेको बेलामा यही तालले हो भनेदेखि त के फरक परेर, काङ्ग्रेस र हामीमा के फरक भयो, एमाले र हामीमा के फरक भयो, अनि यस्तै तालले पार्टी बन्छ। मलाई त म त शङ्का लाग्छ मलाई त पनि यस्तो कहिलेकाहीँ यस्ता आवेगमा कही कुराहरू आउँछन् नआउने होइन।
एक्लै एक्लै चुनावमा जाने क्षमता राख्छ 84मा एकीकृत समाजवादीले?
यसो तपाईँले चाहिँ नि के कल्पना नगर्नुहोस् भने हरेक पार्टीले सरकार बनाउने गरी बहुमत ल्याउँछ र चुनाव लड्छ भनेर कल्पना गर्नुभयो भने तपाईँको यो प्रश्न मिल्दै मिलेन।
सक्दैन।
नारायण मान्जी कति वर्षदेखि चुनाव लडिरहनु भएको छ, के उसले चाहिँ सरकार बनाउने गरी पार्टी लड्नु हुँदैन भनेर अब ठन्डा राम भएर बस्ने?
तपाईँहरू त 77 जिल्लामा चुनाव लड्ने गरी जानु पर्यो नि त।
चित्रबहादुर लड्ने कुरो बुझ्दैन। 77 जिल्लामा प्रत्येक वडाबाट हामीलाई 100 भोट जम्मा भयो अरे, हामीलाई चाहिने 400 भोट होला, त्यो त हामी फेरि अर्कोचोटि प्रयत्न गर्छौँ, अर्कोचोटि गर्छौँ।
ओ खतेडा चाहिँ यस्तै विचार तपाईँहरूले त्यो चुनावमा लिएर आउनुहुन्न के? कोसँग मिल्ने होला, कहाँ जाने होला, कोसँग जाने होला भन्नुहुन्छ।
यसो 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 होइन छैन, जम्मा एउटा यसो यसो जम्मा एउटा चुनाव भयो अहिलेसम्म।
यही गरेर जानुभयो भने त यो प्रश्न मैले भनेको गलतै हो।
तपाईँले दुई तिनचोटि त्यो गरे भए तपाईँहरूको त बानी नै यस्तै हो भनेर भन्न मिल्थ्यो। हामी पार्टी गठन गरेपछि एउटा चुनाव लड्यौँ, एउटा चुनावमा
अस्ति किर्तिपुरमा मेयर लड्ने भनेर उम्मेदवार खडा गरिसकेपछि ब्याग हटाएको होइन माधव नेपालले, तपाईँको पार्टीले?
यसो जब देशभरिका सबै पार्टी नै एकअर्कासँग मिलेका छन् भने त्यहाँबाट हामी अछुतो रहन सक्छौँ।
जानुहोस् न एटलिस्ट तपाईँको पार्टीको
सबभन्दा पहिला एक्लै लड्छु भनेर घोषणा गरे कसले?
प्रचण्डजीले, एमाले नै हो, ऊ पनि छ
एमाले होइन, एमाले सबभन्दा पहिला भने यो अघि भने तपाईँले उपनिर्वाचनभन्दा अगाडिदेखि, अनि त्यसपछि काङ्ग्रेसले लगभग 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 फेरि 100% बोलेको छैन काङ्ग्रेसले, लगभग लगभग 84को कुरो अहिले किन गर्ने, अहिलेदेखि जाउँ एकल जित्ने गरी चाहिँ प्रयत्न हामीले अभियान चाल्नुपर्छ, अहिले कुरो नगरौँ भनेको छ उसले, लगभग लगभग उसले पनि एकल भनेको छ।
अगाडि महासमितिदेखि आएको छ बटा चुनावमा हुन सक्ने सम्भावनालाई जीवित राखेको छ।
त्यसपछि अहिले प्रचण्डजीले कोसँग मिल्छ, उनीहरू नै एकल एकल लड्ने भने मिल्छु भनेर सोच पाइन्छ, अनि प्रचण्ड एकल लड्ने भने हामीले सोच पाउँछौँ।
प्रचण्डको त बोली ठिकेन नि, तपाईँहरूसँग मिलिहाल्नु भयो नि, त्यही किर्तिपुरमै
त्यस कारणले भन्दैछु त होइन। अनि काङ्ग्रेस र एमालेको बोली टिक्यो त।
रुकुमपुरमा गएर मिलिदिनु भयो।
जबकि गठबन्धन भने कसको हुनुपर्छ सामान्यतया भने साना पार्टीहरू, किन ठुलालाई जित्नु पर्ने हुन्छ नि त, ठुलालाई जित्न पर्ने हुन्छ, त्यस कारणले साना पार्टीहरू मिल्छन्। 500 भोटवाला पार्टीलाई जित्न 200 र 300 भोटवाला पार्टी मिल्यो भने जित्न सकिन्छ भन्ने प्रयत्न गर्ने हो। अब 500वाला पार्टी नै 500 अर्को भोटवाला पार्टीसँग मिलेर 1000 भोटवाला हामी 200 भोटसँग लड्न आउँछन्। हो, यो विडम्बना हामी कहाँ यो विडम्बना छ नि त।
साना पार्टीलाई त निमिट्यान नै पार्न पर्छ भन्ने त अभिव्यक्ति नै आयो नि, महासचिवजीको त बारम्बार आछ नि एमालेको।
त्यति मात्र होइन भने त्यति होइन, त्यति मात्र होइन, हामी त कमसेकम कलम चिन्ह लिएर लडेका छौँ, के के लिएर लडे, हँसिया हथौडे लिएर लडेका छौँ। तर काङ्ग्रेस र एमाले जस्तो पार्टी, एमाले पार्टीले उपाध्यक्षमा के वीरगङ्गा कि के गाउँपालिकामा रुख चिन्हमा आफ्नो उपाध्यक्षलाई लडायो, लाज मर्नु स्थिति होइन। त्यत्रो पार्टी बहुमत ल्याउँछु भन्ने पार्टी, 84मा एकलौटी खान्छु भन्ने पार्टी, अरूलाई बढार्छु भन्ने पार्टी अहिले जाब उपचुनावको उपाध्यक्षमा आफ्नो पार्टीको उम्मेदवारलाई रुख चिन्हमा चुनाव लडाउँछ
त्यहाँ त माओवादीलाई एक छत्र राज ढाल्न गरे अरे।
हो। अनि उनीहरूको एक सत्र रात ढाल्न हामीले गर्दा के हुन्छ त फेरि?
त्यसमा गर्नुहुन्छ तपाईँहरू, त्यति भनिदिनु न।
गर्ने होइन, गर्छु भन्दिनँ भने हामी हरेक पार्टीले एकल अभियानबाट चुनाव लड्यो, नेमकी भाइ एक्लै लडेर जितिरहेछ त, एक्लै लडेर जितिरहेछ त।
जित्छ, यहाँ एउटा सिट जित्छ,
जति एउटा भन्ने कुरो भएन यो राजनीतिमा, त्यो तपाईँलाई संविधानले दिएको सुविधामा एक सिट पनि नल्याउने पार्टी पनि चुनाव लडिरहेछन् नि।
छन्
त्यस कारणले चाहिँ बहुमत ल्याउने गरी लडेन भनेर खिसीटिउरी गर्ने गरी प्रश्न गर्यो भने त्यो प्रश्न जायज छ कि नाजायज छ आफै मूल्याङ्कन
होइन। एकचोटि आफूलाई टेस्ट गर्ने हिसाबले पनि तपाईँहरू चुनावमा जाने कि नजाने त्यति मात्रै भने।
गर्ने। त्यसैले अब हामी स्थानीय चुनावदेखि लिएर उसमा एकल तयारीमै लाग्छौँ, एकल तयारीमै लाग्छौँ।
हामीले हारेर खिसी टिहोरी गरे होइन नि, जनतामा जानै तपाईँहरू डराउनु भयो नि त्यो भयो।
होइन, मैले भने डराएकै छैन नि, डराए भए कसरी उम्मेदवारी दिइरहेको छौँ हामीले होइन। त्यस कारणले हाम्रो अहिले स्थिति अनुसार चाहिँ हामीले चुनाव अघिल्लोचोटि लड्यौँ। अब यो घटनाक्रमले हामी एकल लड्नुपर्छ। बरु यो 5 वर्ष अघि आउँदो चुनाव 84मा हामी जे जति नतिजा आउला आउला, त्यसले हाम्रो जनमत देशव्यापी रूपबाट जोगाउँछ, हामीलाई पनि आकलन गर्न सजिलो हुन्छ। अझ संसदको चुनावभन्दा पहिला स्थानीय चुनाव आउँछ, स्थानीय चुनावमा एकल प्रतिस्पर्धा गर्नुपर्छ, त्यसले हाम्रो भोट देखाउँछ अनि त्यसलाई आधार बनाएर हामी संसदीय चुनावमा लड्नुपर्छ।
हामी संसदीय चुनावमा के गर्ने भन्ने एउटा बाटो चाहिँ खुला छ।
अब अहिलेको यो बैठकले नै हामीले त्यही नै निर्णय गरेका छौँ।
वामदेवजी आउने लगभग निश्चित हो,
सधैँ उहाँको निश्चित र अनिश्चित भइरहन्छ, यत्रो अवधि देखिरहनु भएको छ। अब उहाँ केपी अनि होइन बुझेँ, उहाँ केपीलाई भेटे पनि फोन आउँछ, केपीले मेरो फोन उठाएन भनेर रुवाबासी पनि गर्नुहुन्छ।
वा त एमाले पनि जाने हो कि भन्ने चर्चा यता पनि आइरहेको
यता माधवलाई पनि मैले भने, माधवले फेरि कुरै गरेको छैन, मसँग 3 महिना भयो भनेको छ, कहिले के भनेको छ, कहिले जसले पहिला फोन गर्छ म त्यसै कहाँ जान्छु भनेको छ।
छ, त्यही भन्नुहुन्छ।
भने त्यस कारणले हामीले फोन गऱ्यौँ
पहिला पहिला फोन गर्नु
पहिला, होइन पहिले योभन्दा पहिला धेरैले गरेँ नि उहाँले त्यो भनेपछि हामीले पहिला फोन गऱ्यौँ भनेको मतलब हामीले पहिला भेट्यौँ, अब कुरो सकारात्मक भएको छ।
गरे
अब तर मान्छे एकजना आउने भन्ने कुरो मात्रै ठुलो कुरो भएन, के त आएपछि के हो के
हो, त्यही प्रश्न गर्न लाग्यो, के हुन्छ वामदेव ल्याएर र मर्यादा गरिरह तपाईँ?
होइन, आएपछि के भन्ने कुरोको हकमा त के आउनुको अर्थ केही उद्देश्य त हुनु पऱ्यो नि। एउटा त यो पार्टीलाई बढाउने उद्देश्य होला, अर्को म आएपछि अझ यसलाई गति दिन्छु भन्ने कुरो होला, अर्को उहाँ कहाँ बसेर अर्को होइन कहाँ बसेर काम गर्ने भन्ने उहाँको मनसाय हो, त्यो कुरो होला।
अर्को वामदेवजीको पद पाइन्छ कि भन्ने आशा होला,
त्यस कारणले चाहिँ अनि त्यसपछि हाम्रा विचार कम्युनिस्ट पार्टीमा त अधिकांश विचार सिद्धान्तका विवाद हुन्छन् नि। त्यसपछि चाहिँ अहिले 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 एकीकृत समाजवादीले जे लिएर हिँडिरहेछ त्यसमा उहाँ सहमत हो कि होइन, फेरि आगे भोलिपल्ट म असहमत छु भन्दै हिँड्यो भने के मजा आएर
हुने कि होइन? वामदेवको हिजोको चरित्र हेर्ने हो भने त्यस्तो पनि देखिन्छ फेरि।
होइन, अनि के मजा आएर त्यो। त्यस कारणले उहाँले हामी अहिले एकीकृत समाजवादी जसरी हिँडिरहेछ म त्यही नै पार्टबाट म हिँड्ने हो भन्ने कुरो लगायतका कुराहरू टुङ्गिन बाँकी छन्। मेरो विचारमा यो पल्टको वार्ता सार्थक छ, सम्भवतः चाँडै नै टुङ्गिन्छ।
भीमराव चाहिँ नआउने हो,
होइन, उहाँसँग नि कुरो भएको छ, उहाँले अहिले तत्काल म त्यो छैन आफ्नो
उहाँले निर्णय दिनुभएको छ। अन्तिममा छु, ओली सरकारको 5 महिना लगभग बितेको छ, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरू नै हो थ्रेट दिने, औलो उठाउने, तपाईँहरूलाई खुसी लागेको छ हो, औलो खास उठेको छैन नि,
पर्दै पर्दैन। सुन्नु न, कुनै पनि प्रधानमन्त्रीले काउन्टडाउन गर्छ, अब मेरो 18 दिन बाँकी, अब मेरो 17 दिन बाँकी, अब मेरो 17 महिना बाँकी, अब मेरो 16 महिना बाँकी, कति कति 15 महिना 25 दिन, अब मेरो 15 महिना 25 दिन बाँकी, प्रत्येक भाषणमा त्यस्तो नै हुन्छ। कहीँ कहीँ विश्वमा देखिया छ। अब यस्तो लाचार नालायक सरकार बसिरहेछ, हरेक मिनटमा मनमा चाहिँ नि हल्लिएर बसिरहेछ र काङ्ग्रेसले हल्लिरहेछ त, काङ्ग्रेसले छोड्ला भनेर प्रत्येक भाषणमा म विश्वास गर्नुहोस् म 17 महिनापछि छोड्छु।
हल्लिन्छ, हल्लिन लागेको छ र सरकार भने हल्लिन लागेको छ। हल्लाउने को? काङ्ग्रेस?
हो, स्वत हो त।
काङ्ग्रेस त नहल्लाउनेमा छ नि, काङ्ग्रेस त नहल्लाउनेमा छ नि,
अनि अर्को कुरो चाहिँ उनको अनि उनको अब अरू कारणले होइन, उनको आचरण व्यवहार बोली अहङ्कारले नै त्यहाँ चाहिँ नि जुन अहिले बनेको यो 3-4 महिनापछि देख्नुभयो होला, अलिअलि छिटपुट छिटपुट निस्किन थालिसक्यो, छिटपुट छिटपुट आवाजहरू निस्किन थालिसके, कहिले गगनका मुखबाट, कहिले शेखरका मुखबाट, कहिले कसका मुखबाट, कहिले विमल र निधिको मुखबाट, कहिले कसको मुखबाट अनि अरू तलका धेरै छन्। त्यसले गर्दाखेरि चाहिँ नि यो धेरै जाने त मैले पहिला पनि तपाईँलाई भने जाने सम्भावना म देख्दिनँ। अर्को कुरो स्वयं प्रधानमन्त्री आफै भने चाहिँ यो अस्थायी छ, यो कुनै पनि बेला ढल्न सक्छ भनेर आफै नै बोलिरहेछन्।
काउन्टडाउन गरेर बस्नु भएको छ,
म बलियो छु भन्नेले म बलियो छु भन्नुपर्छ, आश नगरे हुन्छ, यो ढल्दैन भनेर प्रत्येक दिन बोल्नुपर्छ।
काम गरे पनि होइन।
त्यो भने त्यो काम गरेर देखायो भएन।
संविधान संशोधन गर्नलाई चाहिँ तपाईँहरू तयार हुनुभएछ नि होइन?
यसो
कार्यदल बनाउनु भएछ आन्तरिक रूपमा तपाईँहरूले के केमा कसरी जाने भनेर।
ठिक ठिक संविधान संशोधन गर्न तयार भनेको अब उनीहरूले जुन संविधान संशोधन भनेर जुन त्यो सरकार बनाउनु एजेन्डा राखे त्यो चाहिँ नौटङ्की र नाटक थियो। दुईटा चाहिँ नि विपरीत ध्रुवका दलहरू एक ठाउँमा बसेको वाइ भन्ने क्वेसन आउँछ भनेर छोपछाप गर्न ल्याएका थिए। अब यो एजेन्डा बजारमा आयो, बजारमा आएपछि सरकारमा उनीहरू नै छन्। अहिलेसम्म त्यसमा एक रति होमवर्क केही गरेका छैनन्। अब कुनै बेला कुनै बेला बाहिर ल्याइहाले भने हाम्रो राय के हो नि त?
हामी पहिले तयारीमा बस्नु पर्यो।
तर के ल्याउँछ नै थाहा छैन, के ल्याउँछ नै थाहा छैन, के ल्याउँछ जसले भन्यो उसले नै ल्याउनु पर्नेले नै के ल्याउँछ अहिलेसम्म थाहा छैन।
आउँछ अरे गगनजी अस्ति बोल्दै हुनुहुन्थ्यो, अब केही दिनभित्रै आउँछ त्यसको ड्राफ्ट भनेर,
ए भने यतिको अवधि बित्यो भने अब के आउँछ नै थाहा छैन। पहिला कुरो त आएको चिजमा बहस सुरु हुनु पर्यो। बाइदवे के आउँछ के आउँछ थाहा छैन। त्यसका बावजुद पनि हामी चाहिँ सम्भावित हाम्रो चाहिँ के हो त कुरो भन्ने कुरो, किन तत्काल त्यो बेला म बहस राय दिन सजिलो हुन्छ भनेर हामीले बनाएका छौँ, कार्यदल बनाएको छौँ।
तयारी चाहिँ गर्नुभएको छ। हस् खतिवडाजी, आजको समय सक्यो, विचारको लागि धन्यवाद।
धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।